अब बाँकी समाचार। प्रदेश नम्बर 3 का भूमि व्यवस्था तथा सहकारी मन्त्री दावा दोर्जे लामाले चितवनलाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न सकिने बताएका छन्। भरतपुर 5 नारायणपुर स्थित उर्ग्यान नोर्बु छेर्लिङ गुम्बाको पाठशाला भवनको शिलान्यास कार्यक्रममा बोल्दै मन्त्री लामाले चितवन जिल्लाको विकास गर्न स्थानीय स्तरबाटै पहल गर्नुपर्ने बताउनुभयो। तिनै तहका सरकारले देश विकासको लागि कृषि उत्पादन तथा पर्यटन प्रवर्धन मार्फत पहल गरिरहेको भन्दै मन्त्री लामाले तिनै तहको सरकारको एउटै लक्ष्य भनेकै विकास र समृद्धि भएको दावी गर्नुभयो। जिल्लामा रहेका सबै खालका धार्मिक तथा पर्यटकीय क्षेत्रको विकास गर्न सके विकासले गति लिने उहाँको भनाइ छ। जिल्लामा भएका बौद्ध गुम्बाहरूले पनि धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने योजना सहित काम गर्नुपर्ने उहाँले बताउनुभयो। गुम्बा क्षेत्रलाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने हो भने सबै समुदायका व्यक्तिहरूको लागि गन्तव्य बन्न सक्ने उहाँले विश्वास दिलाउनुभयो। पछिल्लो समय लामो समयदेखि पछाडि परेका आदिवासी जनजाति समुदाय पनि विकसित हुँदै गएको भन्दै अबका दिनमा विकासतर्फ पनि लम्किनु पर्ने उहाँले बताउनुभयो। कृषि क्षेत्रको विकासको लागि बाँझो रहेका बारी पनि लिजमा लिएर उत्पादन गर्नेतर्फ लाग्नुपर्ने मन्त्री लामाले बताउनुभयो। गुम्बामा केही समयदेखि लामा शिक्षा अध्यापनको काम हुँदै आएको छ। सोही कार्यक्रमलाई परिष्कृत गर्दै लैजाने उद्देश्यले पाठशाला भवनको शिलान्यास गरिएको गुम्बाका अध्यक्ष मेघबहादुर तामाङले बताउनुभयो। वडा कार्यालयबाट परेको 1.5 लाख रुपियाँ बजेटले शिलान्यास गरिएको उहाँको भनाइ छ। बाँकी काम सम्पन्न गर्नको लागि चन्दादाता तथा सरकारवाला निकायहरूबाट आर्थिक संकलन गर्ने योजना रहेको उहाँको भनाइ छ।